निर्वाचन आयोगले आचार संहिता लागू गरेको 10 दिनमै 15 जना व्यक्ति र संस्थासँग स्पष्टीकरण मागेको छ। हालसम्म 2 जनाले मात्रै जवाफ दिएका छन्। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको आचार संहिता लागू गरेको 10 दिनमै 15 जना व्यक्ति र संस्थासँग स्पष्टीकरण मागेको छ। आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता मंगलबारसम्म 10 दिन बितेको छ। यो अवधिमा 15वटा स्पष्टीकरण पत्र काटिएको आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण बेहोर्ने अधिकांश चर्चित व्यक्ति परेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनदेखि नेकपा एमालेका सचिव महेश बस्नेतदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङसम्म छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीबाट रूपन्देही 2 मा उम्मेद्वार रहेका कमल भुसाल, निकोलस, राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाबाट काठमाडौँ 4 मा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतसँग पनि आयोगले स्पष्टीकरण सोधेको छ। कसलाई के आरोप लगाएका छन् त? रासोपा वरिष्ठ नेता बालेनमाथि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोप छ। ओली र बालेन दुवै अहिले झापा क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धी छन्। बालेनलाई रासोपाले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सर्दा एमाले ओलीलाई अघि सारेको छ। पछिल्लो समय प्रधानमन्त्रीका उम्मेद्वारबीच पब्लिक डिबेट गर्नुपर्ने विषय सामाजिक सञ्जालमा बहसमा छ। यही क्रममा आइतबार एमाले अध्यक्ष ओलीले फेसबुक मार्फत आफू पब्लिक डिबेटका लागि तयार रहेको अभिव्यक्ति दिएका छन्। ओलीको सोही पोस्टका कमेन्टमा गएर बालेनले सो प्रस्ताव ठाडै अस्वीकार गरिदिए। बालेनले प्रस्ताव अस्वीकार मात्रै गरेनन्, कमेन्ट हेर्दा हत्यारा र आतंकवादी जस्ता शब्द पनि प्रयोग गरे। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो, बालेनले लेखेका थिए। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले अगाडि लेखेका थिए। बालेनको यही अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो, जसलाई लिएर आयोगले उनीसँग स्पष्टीकरण मागेको छ। यस्तै एमाले सचिव बस्नेतमाथि बालेन विरुद्ध अभिव्यक्ति दिँदा मैथिली भाषाको एक शब्द छौरालाई अनर्गल व्याख्या गरेको समुदायमाथि चोट पुर्याएको आरोप छ। जनकपुरमा आयोजित रासोपाको सभामा बालेनले मैथिली भाषामा सम्बोधन गर्दै मधेसका छौरा प्रधानमन्त्री बन्नेवाला है भनेर अभिव्यक्ति दिएका थिए। छौरा शब्दलाई एमाले नेता बस्नेतले छाउरा अर्थ लगाएर व्यङ्ग्य गरेका थिए, जसविरुद्ध आयोगमा उजुरी परेपछि स्पष्टीकरण सोधिएको हो। पछि बस्नेतले त्यो अभिव्यक्तिबारे सार्वजनिक रूपमा माफी पनि मागिसकेका छन्। उता नेकपाबाट जाजरकोटमा प्रत्यक्षतर्फको उम्मेद्वार रहेका नेता शक्ति बस्नेतले मनोनयन दर्ताका क्रममा बाजा बजाउने व्यक्तिहरूलाई पैसा बाँडेको भिडियो भाइरल भएको थियो। त्यसविरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। उता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले झापा 5 मा एमाले अध्यक्ष ओलीको मनोनयन दर्तामा जाँदा सरकारी गाडी प्रयोग गरेको आरोपमा आयोगमा उजुरी परेको थियो। यही कारण मुख्यमन्त्री कार्कीले आयोगबाट आचार संहिता उल्लङ्घनको आरोपमा स्पष्टीकरण खेपेका छन्। सुनसरी 1 मा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार रहेका हर्क साम्पाङमाथि निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको र टी-सर्ट प्रयोग गरेको आरोप लागेको छ। सोही आरोपसहित उजुरी परेपछि आयोगले साम्पाङसँग पनि स्पष्टीकरण मागेको हो। निकोलस भुसालमाथि जेनजी आन्दोलनका बेला रगतले लतपतिएको जुत्ताको तस्बिर प्रयोग गरेर भोट मागेको आरोपमा आयोगमा उजुरी परेको थियो। उक्त जुत्ता उनले चुनाव चिन्ह जसरी नै प्रयोग गरिरहेको उजुरीमा उल्लेख गरेको आयोगले जनाएको छ। स्पष्टीकरण सोधे पनि हालसम्म आयोगले कसैलाई आचार संहिता उल्लङ्घनमा कारबाही भने गरिसकेको छैन। यस्तै रासोपाबाट बाँके 3 मा उम्मेद्वार रहेका खगेन्द्र सुनुवारले एक अन्तर्वार्तामा गाईको मासुबारे विवादित अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भइरहेको छ। सोही विवादित अभिव्यक्तिबारे उम्मेद्वार सुनुवारसँग निर्वाचन आयोगले स्पष्टीकरण सोधिसकेको छ। उनी आफैले पनि अभिव्यक्ति खण्डन गरेका छन्। यस्तै काठमाडौँ 4 मा राप्रपा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लैङ्गिक तथा अल्पसंख्यक समुदाय विरुद्ध घृणास्पद टिप्पणी गरेको आरोपमा आयोगमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगले हालसम्म स्पष्टीकरण सोधेका मध्ये 2 जनाले मात्रै जवाफ दिएका छन्, जसमा नेकपाबाट जाजरकोटमा उम्मेद्वार रहेका शक्ति बस्नेत र रासोपाबाट दोलखामा उम्मेद्वार रहेका जगदीश खरेल रहेको आयोगका सहप्रवक्ता सीतापुन श्रेष्ठले जानकारी दिइन्। स्पष्टीकरण नदिनेलाई फेरि पत्राचार गर्ने काम पनि भइरहेको उनले बताइन्। आयोगबाट स्पष्टिकरण सोध्दा बढीमा 3 दिनको समय दिएका छौँ। निर्धारित समयमै जवाफ नआए फेरि पत्राचार गरिरहेका छौँ, उनले भनिन्। स्पष्टिकरण सोधे पनि हालसम्म आयोगले कसैलाई आचार संहिता उल्लङ्घनमा कारबाही भने गरिसकेको छैन। स्पष्टिकरण सोध्दा चित्त बुझ्दो जवाफ आए थप अगाडि बढिँदैन, नभए मात्रै थप कारबाही के गर्ने विषयमा अगाडि बढ्छ, सहप्रवक्ता श्रेष्ठले भनिन्। आयोगले आचार संहिता उल्लङ्घनको विषयमा उजुरी मार्फत लिने र आफै पनि स्क्रिनिङ गरेर लिने रहेको उनले सुनाइन्। त्यसका लागि आयोगले छुट्टै एक टिम पनि बनाएको उनले जानकारी दिइन्।
नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनाइएको छ। बोल्दै नबोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा जोडेर नियतवश रूपमा दुष्प्रचारको प्रयास गरिएको छ। न्याय र अन्याय छुट्याउने भन्दा पनि, मान र सम्मान अपमान छुट्याउने भन्दा पनि गलत नियतबाट चरित्र हत्या गर्ने ढङ्गबाट भिडियोहरू सामाजिक सञ्जालमा भाइरल गराइएको छ। खैर केही छैन। राष्ट्रिय जनावर गाईलाई लिएर गरेको टिप्पणीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान यथावत छ। राष्ट्रिय झण्डा, राष्ट्रिय पन्छी, राष्ट्रिय प्रतीक रूपमा रहेको सबैप्रति एउटा देशको सचेत नागरिक हुनुको नाताले पनि सबै कुराको राष्ट्र र राष्ट्रियताप्रति सधैँ र सधैँ सम्मान रहिरहेको छ र रहिरहनेछ, किनकि हामी पनि यो देशको नागरिक हो। म स्वभावले शाकाहारी हुँ। म जाँड रक्सी, माछा मासु, धुम्रपान, मद्यपान केही पनि गर्दिनँ। म शुद्ध शाकाहारी हुँ। म स्वभावैले शाकाहारी हुनुको नाताले पनि यो संसारमा रहेका कुनै पनि जीवको हत्याको पक्षमा छैन। म सधैँ शाकाहारी कुरालाई जोड दिन्छु, त्यसैले पनि म यो पक्षमा छैन। पन्छीको हत्या, गौ हत्या, प्राणीको हत्या, मान्छेको हत्या, यी सबै खालका हत्याका श्रृङ्खलाबाट म चाहिँ बाहिर छु। यो कुरालाई म कहिले पनि प्रमोट गर्दिनँ। एउटा हातले मासु लुछेर अर्को हातले यो भिडियो सेयर गरिरहेका साथीहरूलाई पनि मेरो अपिल छ, मासु तपाईँ खानुहुन्छ, माछा तपाईँ खानुहुन्छ, तर आरोप चाहिँ हामीले लाउनुहुन्छ। त्यसैले हामी यो आरोपबाट मुक्त छौँ। हामीले गाई मारेका पनि छैनौँ, भाइ मारेका पनि छैनौँ, दाई मारेका पनि छैनौँ, हामीले गाई खाएका पनि छैनौँ, हामीले घुस खाएका पनि छैनौँ, हामीले देश खाएका पनि छैनौँ, हामीले बालुवाटार खाएका पनि छैनौँ। हामीले न खाएका छौँ न त्यो कर्म गरेका छौँ। गर्दै नगरेको, हुँदै नभएको कुरालाई दुष्प्रचार गर्ने नियतका साथ गलत नियतले यताउता जताततै छाम्दा पनि हाम्रा केही पनि नभेटेपछि अहिले गाई खाने भनेर कसम खाएको कुरालाई गाई खायो भनेर जे खालबाट प्रचार गरिएको छ, यो कुरामा म सबैलाई स्पष्ट पार्न चाहन्छु कि स्वभावले एउटा सद्गुरु ओशोको सन्यासी हुनुको नाताले पनि, एउटा आश्रममा बसिरहेको एउटा सन्यासी हुनुको नाताले पनि प्राणीको रक्षाको निमित्त म सदैव सचेत छु र त्यो अभियानमा जहिले पनि छु। यो अभियान मात्र एउटा त्यस्तो अभियान होला जसले अहिलेसम्म एउटा ढुङ्गा हानेको भिडियो कहीँ कतै तपाईँले देख्नुहुन्न, हतियार उठाएका, बन्दुक उठाएका भिडियो कहीँ कतै देख्नुहुन्न। अन्याय र अत्याचारका विरुद्धमा यो संसारमा, यो जगतमा रहेका सबै प्राणीको रक्षार्थ, विशेष गरी मानव जगतको, मानव जगतभित्र पनि एउटा समुदायको रक्षार्थ लामो समयदेखि हामी एउटा अभियान थालेर आएका छौँ। तर हामी मात्र एउटा त्यस्ता अभियन्ता हौँ जसले अहिलेसम्म कसैलाई ढुङ्गा हानेको, कसैलाई बन्दुक हानेको, कसैलाई खुकुरी हानेको वा गलत नियतले समाज भड्काउने, सद्भाव भड्काउने कर्म कहीँ कतै गरेका छैनौँ। बरु आफ्नै हातखुट्टामा निल लगाएर, हतकडी लगाएर हामी समाजको न्याय र हितको सन्दर्भमा आवाजहरू उठाउँदै आइरहेका छौँ। तर पछिल्लो समय यो चुनावलाई लक्षित गरेर हार्ने नियत देखिसकेपछि, हार्ने लगभग लगभग निश्चित प्राय भइसकेपछि भाइ मारेर आएकाहरूले, मठ मन्दिर ध्वस्त पारेर आएकाहरूले, देशै ध्वस्त बनाएर आएकाहरूले, हिजो सारा संरचना ध्वस्त बनाएर आएकाहरूले, संसार खाएर आएकाहरूले, बाख्रा खाएर आएका काङ्ग्रेसले, भाइ मारेर आएको एमाले, सारा संसार ध्वस्त पारेर आएका माओवादीका ती गलत नियत बोकेका मान्छेहरूले अहिले हामीलाई केही नपाएपछि यो आरोपहरू लगाएका छन्। गाई खाने भनेर हामी कसमसम्म खान सक्छौँ, तर गाई खान सक्दैनौँ। किन? हामी स्वभावले एउटा सन्यासी हौँ, म स्वभावले एउटा शाकाहारी मान्छे हुँ। त्यसैले गर्दा म यो हुँदै नभएका कुरालाई तोडमोड गरेर अगाडि पछाडि पारेर गलत नियतका साथ 1 सेकेन्ड 2 सेकेन्डका भिडियोहरू हालेर समाजलाई जे खालको घृणा फैलाउने काम भइरहेको छ, यो प्रति सबैलाई सचेत रहन म हार्दिक अपिल गर्न चाहन्छु। मैले फेरि पनि भने, हामी एउटा सार्वजनिक प्राणी हुनुको नाताले, एउटा सार्वजनिक कर्म र धर्म निभाएको एउटा सामाजिक अभियन्ता हुनुको नाताले पनि जहिले पनि माइतीघर मण्डलादेखि म प्रत्येक चोक चोकमा उभिएर सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिन जति बेला पनि म तयार छु। जनताको बीचबाट उठेको प्रश्नको कटघराबाट म कहिले पनि भागेको पनि छैन र भाग्ने पनि छैन। तर हुँदै नभएको कुरालाई तोडमोड गरेर यो खालको जे भिडियोहरू प्रसारण गरिएको छ, यो प्रति सचेत रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। न गाई मारेका छौँ हामीले, न गाई खाएका छौँ हामीले, न त्यो कुनै बेला त्यो अभियान चलाएका छौँ हामीले। मैले फेरि पनि भने, यो संसारमा गाईलाई, बाख्रालाई, गोरुलाई, भैँसीलाई सबैलाई बाँच्ने उत्तिकै अधिकार छ। गाई गोरु यी प्राणीहरू अरू जन्मिनुमा हाम्रो कुनै पनि योगदान छैन, कुनै पनि लगानी छैन। यो संसार, यो भूमि संसारमा भगवानले बनाएका रचनाको लागि सबैको उत्तिकै अधिकार छ। त्यो अधिकार सबैले प्रयोग गर्न पाइन्छ। त्यसमाथि पनि राष्ट्रले आफ्नो गौरवको रूपमा, राष्ट्रिय जनावरको रूपमा घोषणा गरेको एउटा गाईलाई लिएर गरेको टीका टिप्पणीप्रति हामी सबै सदैव हामी सचेत छौँ। तर गलत नियतका साथ गरिएको यो दुष्प्रचारको लागि हामी गम्भीर छौँ। यसमा फेरि पनि मैले तपाईँलाई अपिल गर्नुपर्ने कुरा, म स्वभावले एउटा सन्यासी हुँ, म स्वभावले आफू शाकाहारी हुँ, म माछा मासु जाँड रक्सी नखाने भएको हुनाले म यो कुरामा चाहिँ यो कुरालाई कहिले पनि मैले प्रमोट गरेको छैन र यसो कहिले पनि प्रचार गरिएको छैन। तर कुनै पनि हाम्रा मुद्दाहरू कहीँ कतै केही पनि नभेटेपछि यी सानातिना कुरालाई तोडमोड गरेर समाजमा चाहिँ घृणा फैलाउने काम भइरहेको छ। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। देश अहिले एउटा गम्भीर परिस्थितिबाट गुज्रिएको छ। हिजो भाइ मारेर, हिजो हजारौँ जेन्जीहरूमाथि गोली बर्साएर भाइ मारेर आएकाहरूले आफ्ना भाइ मारेका मुद्दालाई लुकाउनको लागि गाई मारेको वा गाई खाएको यस्ता गलत आरोप र टिक्का टिप्पणी लगाएर आफ्नो भाइ मारेको मुद्दालाई ओझेलमा पार्न खोजिरहेका छन्। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँको धार्मिक आस्थालाई हाम्रो सम्मान छ। यो देश हाम्रो पनि हो। यो देशप्रतिको सबै खालका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई हाम्रो सम्मान छ। सदैव हामी त्यसको सम्मान गरेर हामी यसमा लागिपरेका छौँ। तर गलत नियतका साथ गरिएको प्रचारबाट सबैलाई सचेत भइदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो देशको शिरलाई, यो देशको सम्मानलाई सधैँ शिरमा बोकेर, सधैँ छातीमा बोकेर देशभित्र रहेका सबै बीचको असमानतालाई हटाई समान सरकार समाज निर्माण गर्नका लागि हामी सदैव खटेको एउटा सामाजिक अभियन्ता हुनुको नाताले म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। उठेका प्रश्नहरूको जवाफ दिन हामी जति बेला पनि तयार छौँ, तर गलत नियतका साथ गरिएको प्रचारप्रति सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो देशको जय होस्। यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।